लाइक गरिदिनुहोला, कृपया कमेन्ट गर्न नभुल्नुहोला अनि अहिलेसम्म यो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने पनि अहिले नै सब्स्क्राइब गरी सँगै रहेको बेल आइकन दबाइदिनुहोला, जसको कारणले आगामी दिनहरूमा हामीले ल्याउने सामग्रीहरू तपाईहरू सामु पुग्नबाट नछुटोस्। धन्यवाद।
पाइन्छ, फेक आइडी, फेक तपाईँको चिजहरू, डेट अफ बर्थहरू पाइन्छ, तर त्यसलाई म कहिले आधारमा मान्दिनँ क्या। तपाईँको फेस भनेको लाइफभरि हुन्छ, लाइफ टाइम हुन्छ, तपाईँको फेस यही नै हुन्छ, सेम नै हुन्छ र यही कारणले गर्दा मैले तपाईँको चाहिँ गर्ने हो क्या।
अब यहाँकै विषयमा पनि केही कन्ट्रोभर्सीहरू छन् क्या। अर्जुन छेत्री भनेको कसैले ज्योतिष हो भन्छन्, कसैले ज्योतिष होइन भन्छन्, कसैले ज्योतिषको लाइसेन्स नै छैन भन्छन्, कसैले ज्योतिषीय शास्त्रको अध्ययनै गरेका छैन भन्छन्, कसैले ऊ फेस रिडर मात्रै हो भनेर भन्छन्। के हो वास्तवमा अर्जुन छेत्री?
होइन, यस्तो म भनिदिन्छु तपाईँलाई होइन, अब यो कस्तो कुरा हो भन्दाखेरि कसैले सबैलाई थाहा हो पछि पृथ्वी गोलो थियो, पछि चेप्टो थियो, यस्तो हुन्छ क्या। कुनै मेरो बारेमा बाहिरको मान्छेले जेसुकै कन्ट्रोभर्सी गरोस् होइन, तर मलाई भेटेको मान्छे मलाई के भन्छ त, कुरा मेन यहाँ छ नि त। आज म तपाईँलाई क्लियरै भन्छु है, म जेल परेँ त्यो बेला मेरो यति धेरै भिडियो नेगेटिभ आएको छ, म कुरै गर्दिनँ। म युट्युबमा हेर्दाखेरि आँखा दुख्छ मलाई त्यो भिडियोहरू है, यतिसम्म आएको छ कि त्यो मलाई साँच्चै नै खुकुरी लिएर मान्छे काटो जस्तो रिस उठ्छ, एउटा नर्मल मान्छे हो भने उठ्छ है, तर म त्यो रिस छैन। तर खासमा यो कुरा के हो भने म हजुरलाई भन्छु, क्लियरली बताउन चाहन्छु है, यो कुरा किन भइरहेछ भन्दाखेरि उहाँहरूले मलाई भेट्नै भएको छैन।
अच्छा,
उहाँले अर्कोले सुनेको बारेमा यसले यसो भन्थ्यो, अरूले पहिला मलाई आएर भेट्नुहोस् न 10 मिनट म हो म भन्छु, तपाईँ मसँग कुर्सीमा टक गर्नुहोस्, मैले भनेको छु नेपालमा जति क्यामेरा छ अगाडि लिएर आउँ, नेपालको कुन कुन मान्छे हो म अगाडि फेस रिङेर मुड हुन्छ, टाइम हेर्छु, बनाउँछु, आउँ बसौँ, तपाईँको फ्यामिली पनि लिएर आउनुहोस्, मलाई नचिनेको जीवनमा नदेखेको मान्छे लिएर आउनुहोस्, जोसुकै ल्याउनुहोस्।
हो, त्यस्ता मान्छेलाई यहीँबाट भनिदिनुहोस्।
अर्जुन छेत्रीले मिलाएन, अर्जुन छेत्रीले भन्ने कुरा गलत भयो भने म घाँटी त्यही एउटा चक्कु पनि राख्छु, घाँटी सट्टै काटेर मर्छु, त्यस्तै भन्ने कुरा आउँदैन नि त। यो पावर छ क्या। तपाईँ पुण्य गौतमले मेरो बारे भन्न मिल्छ? पुण्य गौतमले मलाई देखाएको छ, भेटेको छ, एक कप चिया खाएको छ भनेपछि तपाईँ कसरी उसले मेरो बारेमा बयान गर्छ त? अनि तपाईँ मैले अमेरिकै गएको छुइनँ, क्यालिफोर्निया रहेछ, क्यालिफोर्निया ट्याक्सको बिचमा तपाईँको एउटा जग्गा खाली रहेछ, त्यहाँ भेडा पाल्दो रहेछ भनेर मैले भिल्छ, त्यो मूर्ख कुरा भयो क्या। मलाई भेट्नुहोस् न, 5 मिनट साह्रो बोल्नुहोस् न, अर्जुन छेत्रीले के खान्छ, कति बजी उठ्छ, कहाँ योगा गर्छ, म 2 बजे मर्निङ वाक हुन्छ सर, मसँग प्रुफ छ मेरो हरेक तपाईँको भिडियोमा मैले बोलेको तपाईँको हरेक भिडियोमा कुनै बिना प्रुफ बिना बोल्दिनँ, हरेक कुरा लेखेको।
होइन, मैले सोधेको प्रश्नको सिधा एन्सर दिइदिनुहोस् न, तपाईँ ज्योतिष हो कि फेस रिडर हो?
हजुर हजुर, म खासमा ज्योतिषीबाट मैले आफै ट्याग हटाएको, म खास मैले स्पाइड एस्ट्रोलोजी नै पढेको, तपाईँ सिद्धान्त ज्योतिष नै पढेको, म त्यो ट्याग हटाइसकेँ किनकि मैले तपाईँको रविन्द्र अधिकारीको घटनाबारे भन्दाखेरि उहाँहरूले मलाई होइन तैँले भनेको कुरा मिल्दैन, तर 15 गते प्लेन दुर्घटना भएर मेरो नाम देशमा मेरो चर्चा भयो।
ए हजुर,
त्यो कारण मैले यदि मेरो सम्मान यदि चिजले गर्दैन भने मेरै पक्षको मान्छे मेरो विरोधी छ यार, मलाई तपाईँको सकाउँछु भने तपाईँको ठुल्ठुला नेपाली ज्योतिषहरूले फन गरिरहेको छ भनेपछि म उनीहरू सकिन जाने, म फेरि मेरो फरक पाटो, मैले फेस रिडिङ एकल रूपमा बनाएको, आफ्नै प्याटर्नले बनाएको, आफ्नै क्रिएटरले बनाएको, म फेस रिडर भन्न चिन्छु
छन् छन् छन्। भनेपछि तपाईँ ज्योतिष शास्त्रको अध्ययन गरेको मानिस हो, तर त्यही शास्त्रका अरू अध्येताहरूले नेगेटिभ लिएको कारणले गर्दा आफूलाई ज्योतिष भन्न मन पराउनु हुन्न।
मान्छे हो म, भएन मैले खास त्यति नै हो। मलाई चाहिँ उहाँहरूले बुझ्नै भएन क्या, जो ज्योतिष त उहाँले मलाई बुझ्ने, तपाईँ त मेरो एउटा मलाई युनिट, मेरो युनिटीले मलाई सपोर्ट गर्दैन भने त्यो युनिटीमा मलाई किन बस्ने?
तपाईँ हुन चाहिँ ज्योतिष नै हो।
एउटा युनिटी भनेको जब उहाँहरूले मेरो जुन इन्टरनेसनल बदनाम गर्नुभएको छ, तर म हेर्नुहोस् त्यो दिन नर्मल भएर दुई हात जोडेर I'm so sorry भनेर आएँ, तर मलाई चाह्यो भने त नजान सक्थेँ नि त। मसँग मानवता छ, म मानवताले भरिएको छु, मलाई त्यो घमण्ड गरेर हिट हुनको लागि मैले चर्चित हुँ भनेर चर्चित भएको होइन नि सर। तर मेरो कुरालाई मान्छे एउटा पतङ्ग उडायो क्या, तर पछि गएर त्यो कुरा सही साबित हुन्छ, वाउ भनेर ताली पनि मलाई त्यहीमा खुसी लाग्छ क्या।
होइन।
गाली त गर्छ नि मान्छेले, गर्छ, मलाई केही छैन।
अब सोसल मिडियाको विषयमा कुराकानी गरौँ।
हजुर,
सोसल मिडिया निकै भद्दा भयो, यहाँ जसले जे मन लाग्यो त्यही बोल्दा हुने, नेगेटिभ कन्टेन्ट चाहिँ भाइरल हुने, राम्रा चिज चाहिँ छायामा पर्ने, यो स्थिति आयो। तसर्थ यसलाई बन्द गर्नुपर्छ भन्ने सम्मका बहस राज्य स्तरबाट भइरहेका छन्। कि नेपालमा युट्युब बन्द हुन्छ?
अब यस्तो छ है, यहाँ जे पनि हुन्छ है, यो सिस्टममा चल्ने चिज हो नि त। जस्तै मेरो फेसबुक सिस्टममा छ, ट्याक्क छ, त्यहाँ अगाडि स्टोरी नै हुन्छ, मेसेन्जरमा मेसेजै हुन्छ नि, यो सिस्टममा छ क्या, सिस्टम वाइज हुन्छ। यहाँ सिस्टमै छैन, साँच्ची भने सिस्टमै छैन। तपाईँले मलाई त्यो तपाईँको पशुपतिको बस्ने ज्योतिषमा दाजेर मिल्छ? उहाँको एजुकेसन लेभल के, मेरो एजुकेसन लेभल के होइन? 1 मिनट भन्छ है। तपाईँले यहाँ सुन्नुभयो उहाँ ज्योतिषले यति पढ्नु भएको अरे, तर कहिले तपाईँले त्यसलाई भेरिफाई गर्नुभयो पढायो हो किन? डाक्टर ज्योतिष लेख्नुभयो उहाँले, जस्तै कतिपय बाहिर मिडियामा आयो उहाँ ज्योतिषी भनेको कहिले भेटनरी पढेका रहेछन्, डाक्टर लेभल लेखाएर रहेछन्, कसो के रहेछ। जसलाई आज नेपालको कन्टेन्टमा कसलाई आउन शक्ति कोसँग छ, कोसँग पूजा गर्ने आएको, को पूजा त्यस्तो जान्ने हुनुहुन्छ एकदम कम, 80मा 20 जना जान्ने। यहाँ तपाईँको आधी घन्टा बोल्ने गरेर मन्त्र 5 घन्टाको सराधी तपाईँको आधी घन्टामा सकिन्छ? How to possible? म त्यसको प्रश्न चाहन्छु क्या नेपाली पण्डित ज्योतिषीहरूलाई। तपाईँ मात्र जहाँ पनि गएर शनि चलाएको छ, तपाईँको हातमा पैसा टिक्दैन भने ज्योतिषी शास्त्र हो त होइन नि त, त्योभन्दा एक्स्ट्रा कुरा पनि छ। तपाईँहरू त्यहाँ चुक्नु भयो क्या। तपाईँले कहिले उहाँहरूको त्यो अवार्ड देख्नुभयो, अवार्डलाई फोटो खिच्नुभयो, तर त्यो अवार्ड हो कि होइन भनेर तपाईँ कहिले पनि गहिरामा जानु भएन क्या। त्यही कुरा मलाई बाध्य बनायो, मेरो फ्यामिलीमा थुक्यो मलाई। तपाईँ सोध्नु, मैले यत्रो वर्ष पढेर आएको चिजमा म यत्रो इन्टरनेसनल बदनाम गरेर फटा हो भन्ने एउटा ज्योतिषीको सङ्घले आफ्नै सङ्घले बदनाम गर्दाखेरि मलाई कति पीडा भयो। केही गर्न नसकेपछि मैले तपाईँको मलाई कसरी सपोर्ट गरेन, मलाई मेरो अफिसहरू कोठा भाडा, तपाईँ कोठा भाडा दिने मसँग कन्डिसन थिएन, कोठा भाडाबाट उसले टर्चर दिन्छ, फ्यामिलीको टेन्सन छ, आमा हजुरआमालाई गरेर मान्छेले तेरो नाति फटा भनेर भनेको छ, म सर्टिफिकेट गर्न बाध्य हुन्न। म किन लिनु त्यो चिज जुन चिजले मलाई मैले पाएँ, तर त्यो चिजले मलाई तपाईँको दिएन नि। जस्तै एउटा त्यत्रो दुर्घटना हुँदाखेरि अर्जुन छेत्रीले गएर भनेको मिल्यो, तपाईँले भन्नु कुनै सरकारको निकायले भन्यो मिल्यो आयो, त्यत्रो मैले भनेको बाह्रमा हाउरी गयो, कहिले सरकारको निकायले अर्जुन छेत्रीले भन्यो भने मलाई कसैले वाचै गर्दैन, मेरो यो संसारमा भ्यालु नै छैन। अब मैले तपाईँको एउटा मैले एकजना पौडेल सर हुनुहुन्छ, इन्जिनियर के साइन्टिस्ट, उहाँ पनि त्यो पहिला पोस्टर राख्दै हिँड्नुहुन्छ बाटो, मैले त्यो उहाँलाई भेटेको थिएँ। यो अवस्था देशमा यस्तो अवस्था छ, तपाईँले यहाँ तपाईँको क्वालिटीवाला मान्छेको भेरिफाई नै छैन, उहाँलाई सकाइदिने, पार्टीको धम्की दिएर हुन्छ कि मान्छे कुटेर हुन्छ कि कुट्न लगाएर हुन्छ कि मिडियाको ट्रेस दिएर हुन्छ कि आफ्नो मिडियालाई नेगेटिभ न्युज लेख भनेर हुन्छ कि गरेर बर्बाद गरिदिने, अनि तपाईँको दुनियाँ नभएको तपाईँको भिडियोहरू एडिटिङ गरेर पोस्ट गरिदिने अनि भाइरल गरेर मान्छे सकाउने प्लानिङ गर्ने। यो खालको कन्टेन्टले चाहिँ म अलिकति पीडित चाहिँ छु होइन, तर मलाई दुःख लागेको छैन। एउटा मानवले गर्ने चिजै यति हो। त्यो एउटा म भनेको एउटा देशमा के होस्, मेरो भविष्यवाणीले यदि कोही मान्छेको जीवन बन्छ, एउटा ग्रहको किन हिजो जमानामा तपाईँको महायज्ञ राजाहरूले किन महायज्ञ लाउँथे त, किन रामले महायज्ञ गरे, किन तपाईँको आज तपाईँको महाभारत, तपाईँको चाहिँ गीता, तपाईँको यजुर्वेद, ऋग्वेद, सामवेद तपाईँको चाहिँ आयो त भन्ने प्रश्न त्यहाँ छ क्या। त्यो शक्ति र धर्मलाई जोड्ने हो भने म एकजना तपाईँको जगत गुरु भेटेको थिएँ, नराम्रो नसोच्नु फेरि, जगत गुरु भेटेँ मैले है।
हुन्छ नि, यो जुन तपाईँले भविष्यमा अहिले गर्नुभयो राजु दाईको बारेमा है, यो त धेरै जस्तो मान्छेमा हुन्छ नि होइन र?
हो यस्तो भन्छु, अब म भन्छु हजुरलाई, जस्तै 1 मिनट ल।
कमन भयो नि त होइन?
तपाईँको जीवनमा तपाईँको पहिलो सन्तान छोरी हो, तपाईँको पहिलो सन्तान के हो?
होइन।
अब 1 मिनट, तपाईँको पहिलो बिहे गर्नुभयो?
हजुर,
अब
अब बिहे गर्नुभयो कि भने तपाईँ भन्नु न।
म हजुर भन्छु, तपाईँले बिहे त्यो म तपाईँलाई भन्छु क्या, हजुर बिहे गर्नुभयो,
बिहे गरेँ।
तपाईँको पहिलो सन्तान छोरा भयो, तपाईँको पहिलो सन्तान छोरा भयो, तपाईँले भन्नुपर्छ यही होइन त, तपाईँको पहिलो सन्तान छोरा भयो होइन, अब तपाईँले भन्नुहोस् एक कुरा हो नि त, हो भयो होइन, हो यही कुरा हो।
हजुर हजुर,
उहाँले भन्नुभयो यो फिलोसफी होइन क्या, तपाईँलाई उहाँ म तपाईँलाई मैले एउटा कमन म भविष्यवाणी गर्नु खोजेँ, मैले कमन कुरा भन्छु, जस्तै उहाँमा रिस छ, म हजुर भन्छु, बुद्धिसँग
तपाईँले त अघि छोरी भन्दै हुनुहुन्थ्यो त।
त्यो एक्जाम्पल होला होइन?
म कुरा भन्छु, तपाईँलाई रिस उठ्छ, तपाईँ घमण्डी, होइन रिस त्यो सबैलाई उठ्छ, तपाईँ घमण्डी हुनुहुन्छ, तपाईँ जिद्दी हुनुहुन्छ, तपाईँ कोहीसँग बोल्न चाहनुहुन्छ, तपाईँ छोरी बोल्नुहुन्छ, यति धेरै कुरा गर्नु तपाईँ रिस उठ्ला कमन सेन्स भयो।
रिस त सबैलाई उठ्छ नि यार,
घमण्डी मान्छे सबै हुँदैन, तपाईँको माइन्ड एकदम फास्ट चल्छ, माइन्ड सबैको मान्छे फास्ट चल्दैन, सोझा मान्छे पनि नेपालमा छन् भनेपछि यो कुरा कस्तो थाहा भन्दाखेरि यो तपाईँको सर फिलोसफी होइन क्या सर, तिनवटा कुरा त होला, एउटा तपाईँको रिस सबैलाई उठ्यो कमन सेन्स भन्नुभयो, तर बाँकी कुरा त फिलोसफी होइन नि सर।
रिस त उठ्ला, घमण्डी चाहिँ होइन है सर।
1 मिनट म भन्छु, अनि त्यो मान्छे लाग्छ जस्तै मान्छे सबै मान्छेलाई म राम्रो म छु त भन्ने त त्यो मैले तपाईँको कुरा खोल्ने म हजुर म पहिला कुरा बुझ्नुहोस् न, मेरो कुरा सुन्न त दिनुहोस् म भन्छु।
अनि फेरि हजुरले छोरी भन्नुभएको थियो, छोरा छ पहिलो सन्तान।
हो मैले खासमा बुझाउनु कुरा तपाईँलाई के हो भने नि, उहाँको र उहाँको डिफ्रेन्स छ नि, त्यसलाई मैले उहाँको प्रिभेसी होला, मैले भङ्ग पछि गएर भङ्ग गरिदियो भन्नु होला, उहाँको यो कुरा होला, मैले मान्छेमा एउटा ती उहाँको र उहाँको बिहेवमा उहाँको र उहाँको सोचाइमा डिफ्रेन्स छ नि त। उहाँको पहिलो छोरी ल मैले छोरी भने छोरा भयो होइन, तर उहाँको लाइफसँग को छ इन्टरकनेक्ट भनेको उहाँको श्रीमती छ, तर उहाँको श्रीमती मैले देखाएको छैन नि त, किनकि ग्रहको प्लानेट त तपाईँ दुईजना पऱ्यो नि त, एकजना परेर भने मैले एकजना मात्रै पर्दैन नि त। तपाईँलाई काँडा रगत आउँछ, तपाईँको बुढालाई काँडा रगत आउँछ भनेपछि हामी कहाँनिर चुक्यो भन्दाखेरि छ नि, तपाईँमा हुने इफेक्टेड प्लानेट र ग्रहको मय शक्ति र उहाँ पर्ने शक्ति फरक छ क्या। तर एउटा घरमा एउटा बुढा सोझो छ, अर्को बुढी जिद्दी छ, त्यही कारणले घरमा झगडा हुन थाल्छ, घरबाट बिग्रिन्छ। यो सब मैले खास बुझाउनु खोजेको कि यो भनेको तपाईँलाई ग्रहमय शक्ति हो, यही नै शक्ति हो क्या, यही नै एनर्जी हो, र यही एनर्जीले विश्वलाई ध्वस्त गर्ने हो क्या सर, बुझ्नुभयो? तपाईँ चिया खाँदा एकदम चुपचाप गमसप हुनुहुन्छ, एउटा साथी टेबलमा बसेर बोल्या बोल्या गर्छ, त्यसलाई हामी के भन्ने त? तपाईँको राशि सेम नहोला, अरू कुरा छोराछोरी सेम नहोला, सब कुरा सेम नहोला। त्यसलाई हामीले बुझ्नुपर्ने कुरा चाहिँ के हो भने मेन मैले आजकल भन्नु मेन कुरा चाहिँ के हो भने ग्रहको इफेक्ट छ, प्लानेटरी इफेक्ट छ, प्लस ग्रहको शक्ति छ र संसारमा शक्तिले नै चल्छ होइन। जब मैले तपाईँको अब सोध्छु भने चाहिँ मैले जब तपाईँको यसरी प्रिभेसी तपाईँले मलाई एउटा तपाईँ ठुलो मान्छे हेरेर ल यसले मेरो प्रिभेसी भङ्ग गर्थ्यो, मलाई मुद्दा हाल्न पायो, अहिले कानुनले मुद्दा हाल्न मिल्छ भन्छ, मिल्थेन, मजाले मिल्यो, मलाई मुद्दा हाल्दैन खादिनु होला। र खास म बन्देज केमा छु भन्दाखेरि मलाई यस्तै कुराले बन्देज गरिरहेको छ, म कुनै पनि मान्छेको बारेमा पब्लिकली बोल्न मिल्दिनँ, म कुनै क्यामेरामा आएर बोल्न मिल्दैन भनेपछि म बन्धनमा छु नि, म बन्धनमा भयो तपाईँले मलाई प्रश्न गर्नै पाउनुहुन्न क्या, किन भन्नु भएन उहाँको बारेमा ज्यू भने मलाई पहिला त्यो चाहियो, फ्रिडम चाहियो एउटा तपाईँको चाहिँ मैले त मुख छाड्दिनँ, मलाई सजिलो गर्छु।
ल ल ल ल सुन्नु न, मैले अघि गरेको प्रश्नको जवाफ आएन।
हजुर
मैले भनेको थिएँ तपाईँ पत्रकार सम्मेलन गरिसके पछाडि यो भिडियो त आज त व्यापक आउँछ सोसियल मिडियामा, त्यसपछि तपाईँ पक्राउ पर्नुहुन्छ कि पर्नुहुन्न?
भन्नुहोस् भन्नुहोस्। आउँछ आउँछ। होइन यस्तो छ, मलाई त्यो जहाँसम्म अहिलेको अवस्थामा म पक्राउ पर्दिनँ
त्यो पहिलोचोटि पढ्दाखेरि तपाईँलाई थाहा थियो?
कन्फर्म।
अनि मैले यस्तो म त्यो हजुरले गएर मजाले गएर तपाईँको जिल्ला प्रहरी कार्यालयमा गएर मलाई पक्राउने मान्छेलाई गएर सोध्नुहोस्, मैले भनिदिएँ। मैले त्यो दिन अफिस मेरो बन्द थियो, पहिलो कुरा हेर्नुहोस्, मलाई अफिसभित्र अठायो होइन, मलाई त्यो अफिस मैले बन्द गरेको थिएँ, म बाहिर थिएँ। उहाँलाई पनि तपाईँ म पक्राउनु आउनुभएको, उहाँ आफै छक्क पर्नु भएको छ, म उहाँ असाबको नाम जान्दिनँ, यदि झुटो बोले भए उहाँलाई गएर लिएर आउनु सक्नुहुन्छ, कन्फिडेन्स छु म।
अर्जुनजी, जस्तै अघि न यति धेरै तपाईँले भविष्यवाणी गर्नुभयो होइन, महराजीको बारेमा चाहिँ किन गर्नु भएन?
हजुर
उहाँलाई फसाइएको हो या उहाँले साँच्चै गल्ती गर्नुभएको हो?
हो होइन, अब म भन्छु, हो सुन्नुहोस्, मैले यो यसरी बोल्नै मिल्दैन। एउटा जब तपाईँको भूकम्प आउन सक्छ, होसियार भएर बस भन्दा यत्रो काण्ड भयो भने तपाईँ सभामुखलाई तपाईँले चाहिँ फर्काउनु खोज्यो, कम्युनिस्ट भएर राप्रपाको मान्छे भनेर मलाई कम्युनिस्टलाई गएर दबाब दियो भनेर मलाई मुद्दा हालिदियो, तपाईँ जिम्मेवारी हुनुहुन्छ। हो, मलाई रिस्क लिने मान्छे आओस् न एउटा, म भन्छु, ब्याङ्कमा भन्छु, मलाई बोल्ने अधिकार छैन। हो, म यहीँ उहाँलाई मैले त्यही कुरा बुझाएको क्या, मलाई पोइन्ट अफ भिड चाहियो होइन, म हो भन्छु, हो आफै लिनु भएको छ नि त।
अनि तपाईँ अघि जेल जान तयार छु भनेर भन्नुभयो होइन, अब महराको तपाईँ बोल्दा बढी परेर जेलै जाने त हो बोलिदिनु नि त।
हो होइन, म हो भन्छु, म जेल जान तयार छु, म जेल पनि गएर आएँ, मैले अनुभव पनि पाएँ, सबै कुरा मैले गरेको हो। बिग्रेकोलाई चाहिँ तपाईँ रात दिन तपाईँ छापेर हुन्छ, मान्छे लगाएर हुन्छ, सेयर कि सेयर हान्न लगाएर हुन्छ, भाइरल गरेर मलाई फिनिसले गर्ने। नेपालमा मान्छे आएर युट्युबमा ट्रेनमा चल्नु ठुलो कुरा होइन कि सर, लङ टर्मसम्म यत्रो विवाहपछि कोही मान्छे आएर तपाईँलाई यस्तो बोल्न सक्छ, आर्ट गर्छ? यो आर्ट किन आयो भन्दाखेरि कन्फिडेन्ट किन आयो, मसँग ज्ञान भएर आयो नि त। मैले भने हो, तपाईँको प्रश्नको उत्तर मसँग छ। महराजी मङ्सिर 5 गतेभित्र निक्लिनु भयो, निक्लिहाल्नुभयो, नभए उहाँ निक्लिनु होला, गएको छ।
निक्लिनु।
तपाईँले जुन भन्नुभयो नि पत्रकारले गर्दा म जेल गएँ भनेर है, अहिले पनि त यति धेरै पत्रकार छौँ हामी है, अहिले पनि त नेगेटिभ पनि आउन सक्छ नि त।
हजुर होइन, यस्तो ठिक छ, यस्तो म यस्तो संसारमा विश्वास छैन भने, विश्वास मेरो हुँदैन भने म तपाईँ जस्तो मसँग रिस हुन्थ्यो, घमण्ड हुन्थ्यो, अहमता हुन्थ्यो, म यहाँ आउँदै आउँदिनँ। म धार्मिक पाटोको मान्छे, तपाईँ र म धार्मिक पाटोको मान्छे, म कहाँ चिनिने त, यही खाले चिनियो नि त। जस्तै राजविकासको सर आउनु भएको छ, मलाई दिन्न भन्थ्यो, 1 मिनट म चिनाएको थिएँ नि त उहाँलाई, उहाँले मेरो बारेमा यो भिडियो बनाउनु भएको थियो, त्यो मसँग छैन क्या।
संसारले हेर्छ क्या।
म एउटा संसारलाई भगवान्मय भएकोमा धर्ममा रिसाएपछि तपाईँसँग मैले रिस गरेँ, उयो मिडियाले मैले तपाईँलाई लागि फोन गरेर फर्काएँ, ओइ तपाईँ त नेपालमा फर्काउँछ नि, किनभने मैले ए तपाईँले लेखिस् मेरो बारेमा, कुनै मिडियालाई आज मैले फोन गरेर भनेको छु, तपाईँले मेरो बारेमा लेख्नुभयो, मेरो तपाईँको अनेक भिडियो बनाइयो, टाउको काटेर हालियो, मैले कहिले गएर कुनै पनि मान्छेको बारेमा मिडियामा कुरा गरेर सुन्नुभयो, कहिले गएर मुख छाडेर सुन्नुभयो, मान्छे रिस त कतै छाडेको छ नि त मिडियामा, तर त्यो मेरो पाटो होइन क्या, म धार्मिक पाटोको मान्छे, मेरो धार्मिक स्तरको बोली हुन्छ।
ल अर्को कुरा है, तपाईँले यो संसारभरिका जति पनि देशको अथवा व्यक्तिको विषयमा भविष्यवाणी गर्नुभयो होइन, यो सबैको स्रोत के हो?
हजुर हजुर
यो कुन कन्फिडेन्सको आधारमा यो कुरा बोल्न आउनु?
म हजुरलाई भनिदिन्छु, एउटा जसरी एउटा मान्छे जन्मेको टाइम छ, प्लेस छ, एउटा फ्यामिलीको परिवार छ, समय छ, त्योबाट तपाईँको भविष्य भनेको छ, हामीले कसैको फेसबाट भनेको छौँ, तपाईँसँग त्यो चिज छ नि होइन। एउटा कन्ट्रीको पनि साउथ कति डिग्रीमा छ, नर्थ कति डिग्रीमा छ, त्यो कन्ट्री कुन परिवेशमा पर्छ, त्यो सबै छ। त्यो इक्वल वाइज गरेरै त्यो डिग्री वाइज निकालेर हामीले हेर्ने हो है। जस्तै तपाईँको पृथ्वीमा त सबै देश छ नि सर, तर त्यो चाइनापट्टिको साइडमा कुन ग्रह नजिक छ, कुन ग्रहको तपाईँको चाहिँ भेरिफाई, कुन ग्रहको तपाईँको बढी इफेक्टेबल पावर त्यसलाई परिरहेको छ, प्रभाव छ भन्ने कुरा त्यसलाई मेन हामी त्यसलाई पहिला आधार मान्छौँ। र त्यसपछि त्यो ग्रहको नजिक नजिकबाट हामी छिर्दै होइन, जस्तो तपाईँ अब खासमा भन्ने हो भने चाहिँ मुहुर्त बिहेमा कति बजे बिहे गर्ने, कतिखेर बच्चालाई भात खुवाइ गर्ने, टाइम चाहिँ कसरी निक्लिँदाखेरि त्यो हामीसँग सिस्टम छ, एप छ, हामीसँग तपाईँको चाहिँ सिस्टम वाइज हामी हेर्छौँ, चेक गर्छौँ। जस्तै अहिले बोल्दाखेरि मिल्दैन, जस्तै मैले खास उहाँ 2 बजे नै किन बोलाएँ त, 1 बजे बोलाउन सक्थेँ, 4 बजे मैले उहाँ मिलनजीलाई पनि भनेको थिएँ, मेरो टाइम भनेको सर म भोलि।